महिना त्योहरूको ब्याङ्क अकाउन्टमा 100 करोड कहाँबाट आयो?
Let's begin the story.
Yuvraj Adhikari नेपालको लोवर मिडल क्लास फ्यामिलीमा जन्मेको मान्छे। सपना त ठुलो बिजनेसम्यान बन्छु भन्ने थियो, तर घरको आर्थिक स्थितिले गर्दा बिबिए कम्प्लिट गरिसकेपछि सेल्सम्यानको जागिर खाँदै इन्भर्टर बेच्न थाल्यो।
त आइस छोरा।
हजुर।
ब्याङ्कको मान्छेले लोन फिर्ता कहिले गर्ने भनेर कल गरे गरेछ।
महिनाको 10,000 त बल्ल तल्ल हुन्छ।
बाबा जस्तै विदेश जान तर नेपालमा गरी खान गाह्रै छ। यसरी कहिलेसम्म हामी बस्ने?
कता हराएको साथी?
तनाव छ नि यार साथी, नेपालमा पैसा कमाउन गाह्रै छ के।
दिमाग घुमाउन सक्यो भने पैसा कमाउन गाह्रो छैन नि साथी। हिँड, म देखाउँछु। ल बस साथी, बस।
सर, यो फाइल एउटा पास गरिदिनु पर्ने थियो।
बाबा जस्तै विदेश जान तर नेपालमा गरी खान गाह्रै छ। यसरी कहिलेसम्म हामी बस्ने?
आमा, चिन्ता नगर्स्यौ, अब हाम्रो सुखको दिन धेरै चाँडै आउँछ।
कसरी छोरा?
म एकजना मान्छेलाई चिन्छु।
त पागल हो।
म पागलै हो। अब नेपालमा लोड सेडिङ भित्रिन्छ र म जनतालाई महँगोमा इन्भर्टर बेच्छु।
त नेपालमा कसरी लोड सेडिङ भित्र्याउँछस् भन् त?
एनइएको एमडी मनिष निरौला।
मनिष निरौला नेपाल इलेक्ट्रिसिटी अथोरिटीको म्यानेजिङ डाइरेक्टर, जसले इन्टायर नेपालको इलेक्ट्रिसिटी ह्यान्डल गर्नुहुन्छ।
म यो दलदलमा एकदमै गहिरो जान चाहन्छु के, तर त्यसको लागि I need your support.
नेपालमा आजबाट 10 घन्टा लोड सेडिङ हुने कुरा एनइएको एमडीले भनेका छन्।
हेलो।
हेलो बाबु, एउटा इन्भर्टर चाहिएको थियो, अस्ति तिमी आएको घरमा ल्याइदिन मिल्छ?
नेपालमा 10 घन्टा लोड सेडिङ बढेसँगै इन्भर्टरहरूको माग पनि ह्वात्तै बढेको छ। हे, बत्ती गयो। हाम्रो पनि अफिसमा एउटा इन्भर्टर ल्याउनु पर्ला जस्तो छ है।
अब यार कति इन्भर्टर बेच्ने के? Let's play the big game. अब आफ्नै बिजनेस कन्सल्टेन्सी खोल्ने बेला आयो।
बिग गेम भन्नाले?
Come, I'll give you demo. हजुरको यो फ्याक्ट्रीको मन्थली इलेक्ट्रिसिटी बिल चाहिँ कति आउँछ?
लगभग 3 करोड।
What if I से हजुरको यो फ्याक्ट्रीको मन्थली इलेक्ट्रिसिटी बिल ओन्ली 50 लाख, जसमा 30 लाख कमिसन हाम्रो। धेरै नसोच्नुहोस् न, हजुरको नि फाइदा, हाम्रो नि फाइदा। We got a deal? यहाँ छ 5 करोड।
जनताको बत्ती काट्नु पर्यो।
हामीले भनेको फ्याक्ट्रिजहरूको बिल घटाउनु पर्यो।
नेपालमा आजदेखि 19 घन्टा लोड सेडिङ हुनेवाला छ।
सरप्राइज!
तैँले केही गलत काम त गरिरहेको छैनस् नि?
आमा, हजुर चिन्ता नगर्स्यो।
तैँले केही गलत काम त गरिरहेको छैनस् नि?
जिन्दगी चल्दैछ ऐसमा, म त सुतेर उठेको पैसामा।
कस्तो गर्मी भइरहेछ कि? लाइन काट्दे, पानी परिरहेछ, लाइन काट्दे। यस्तो
अल्छी लाग्यो यार। लाइन गएको छ?
फेरि बत्ती गयो। कहाँबाट आयो पैसा? प्रुफ दिनु त यो।
होइन, यो
कसरी आयो? प्रुफ दिनु। जनता, हेर्नुहोस् त, यो के हो? यो यति धेरै पैसा यो कहाँबाट आयो? प्रुफ के छ यसको?
यो हेर्नुपर्ने
यो के हो?
के हो? को हो तपाईँ?
You are under arrest.
के हो? को हो तपाईँ?
साथी, 100 करोड कमायो। कमायो होइन नि, लुटियो।
एनइएको एमडी मनिष निरौलालाई पुलिसले घुस लेनदेनको सम्बन्धीमा पक्राउ गरेको छ।
ओइ, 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 सब सक्यो। ओइ, ओइ, के गर्ने? ओइ, म जेल जान सक्दिनँ। ओइ, म जेल जान सक्दिनँ। म जेल जान सक्दिनँ। ओइ, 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 को आएको? ओइ,
ओइ, को आएको?
को हो? को हो? को हो?
को हो?
हेर त, म रिभल्भर छ हातमा, उडाइदिइहाल्छु। एक महिना त्योहरूको ब्याङ्क गर्न 100 करोड कहाँबाट आयो?
व्यापार गरे अनुसार।
मलाई सब थाहा छ, जनतालाई लुट्ने व्यापार हो तिमीहरूको यो।
तपाईँले हामीलाई कुट्न पाउनुहुन्न। कति चाहियो? 1 करोड, 2 करोड?
हरान किन्न खोज्छौ तिमीहरू? अब तिमीहरू जिन्दगीभरि जेलमा बिताउँछौ।
कता हराएको साथी?
तनाव छ नि यार साथी, नेपालमा पैसा कमाउन गाह्रै छ के।
दिमाग घुमाउन सक्यो भने पैसा कमाउन गाह्रो छैन नि साथी।
होइन नि यार, म त्यो दलदलमा फेरि जाँदिनँ। म जस्तो छु ठिक छु।
एनइएको पूर्व एमडी मनिष निरौलालाई निर्दोष साबित गरिएको छ। उहाँले फेरि एमडीको पद ग्रहण गर्नेवाला छन्।
Hands up, let's go! And the cycle of corruption continues.